राके। आज चाहिँ राखेको दिन साथीहरू, हामी चाहिँ डाँडा घुम्नको लागि जाँदैछौँ। मेरो के भन्छ सुरुवाती पनि खासै राम्रो भएन, किनभने हतार हतार सबै यहाँ कता र कता तितर बितर भइरहेछ मान्छेहरू होइन। सबैजना भएको बेलामा भिडियो सुरु गर्नु पऱ्यो भनेर सुरु गरिसकेको छु साथीहरू। त्यही भएर अब हामी लाग्दैछौँ। Let's see.
राखेन अलिक बिरामी भएछ।
ल लु लाग्यो है अब हामी। आमा जाउँ लु, ल लु लाग्यो है अब।
बहिनीको कति पो ए सरी सरी, शुभ यात्रा।
ए ल हुन्छ दाजु।
अब हाम्रो सन्तपुर गाउँपालिका एक।
ल दाजु भरे कुरा गरौँ ल। लु ल ल हुन्छ। ल साथीहरू हामी चाहिँ लाग्यो, किनभने होइन फेरि अघि नै भिडियो सुरु गर्ने मलाई बुद्धि आएन, अहिले जब हिँड्ने बेलामा बुद्धि आयो सबैजना भएको बेला भिडियो सुरु गर्नु पर्ला भनेर मेरो गाइजहरू अगाडि हिँडिसक्नु भएको छ।
लिनुहोस् कृपया साउने सङ्क्रान्तिको उपलक्ष्यमा।
Thank you मेरी नाना। ल साथीहरू आज चाहिँ
यतैदेखि जाउँ,
आज चाहिँ त्यही त नि, आज चाहिँ हाम्री सासु आमा पनि हिजो इलामबाट आउनु भएर आज चाहिँ हामी सासु बुहारी भएर जाँदैछौँ साथीहरू।
घुमघाम कार्यक्रम घुम।
यहाँनिर हाम्रो बहिनी पनि हुनुहुन्छ। Welcome मेरो भ्लगमा। ल साथीहरू चुइगम खाँदैछु म चाहिँ है।
हाम्रो दिहीमा एउटा छ।
साथीहरू मेरो के भन्छ भ्लग सुरु गरे पनि हतार हतारमा अलिकति कस्तो कस्तो भयो होइन, छिट्टो सबैजना तित्तर भित्तर भइरहेको थियो नि त, यता र उता भइरहेको थियो जाने यता त्यता, त्यही भएर मैले हतार हतार भ्लग सुरु गरेर हामी चाहिँ हिँडिसकेको छौँ साथीहरू। अब हामी 5 जनाको यात्रा हुँदैछ आज राखेको दिन साथीहरू। ककलले हेर्नुहोस् गाइजहरू, हामी चाहिँ हाम्रो आमा किन साह्रै मजाले हाँस्नुभयो त।
मम्मीको साह्रो घैँटोमा घाम लाग्ला मम्मी।
आनन्द राम्रो गर्नु नि।
होइन अघि भिडियो सुरु गर्नु थिएछ कि, यसो अहिले सम्झेको त त्यहाँ धेरैजना भएको बेला गर्नु पऱ्यो भनेर गरेको नि। अनि
ल ल राम्रो गर्नु
साथीहरू हामी चाहिँ हाम्रो टप्पुजू घुम्न जाँदैछौँ होइन। अनि अब यसमा म देखाउने नै छु।
प्लास्टिक पनि चेपेर पनि जाँदैछ।
खै प्लास्टिक? ए ए ल ल।
झोलामा च्यापिरहेको छु।
साथीहरू पानी पनि पर्न सुरु गरिसकेको छ होइन। अनि जिन्दगीमा मरिलानु के छ र हौ, गाउँघरमा घरमै बस्दा पनि कहिलेकाहीँ त रमाइलो गर्नुपर्छ नि त, जेठानी देउरानी दिदीबहिनी भयो मिलेर होइन। अब हाम्रो जेठानी माइली चाहिँ माइत नजिक छ नि त, त्यही भएर माइत जानेवाला हुनुहुन्छ, त्यही भएर जानु भएन। अनि हामी जति भएको थियो जाँदैछौँ।
माइलीको सट्टामा सोल्टिनी।
हाम्रोमा जेठानी माइलीको सट्टामा हाम्रो बहिनी हुनुहुन्छ। ल साथीहरू एकदमै हुस्सै लागिरहेछ, हल्का पानी पनि छिटाइरहेछ, र पनि हामी प्लास्टिक छाता केही नओढी जाँदैछौँ। अहिले ठुलो परेछ भने चाहिँ छाता ओढ्नु पर्ने हुन्छ है त। टुरी छन् छन् छन्।
हाम्दीको मात्रै छैन है।
ह्याप्पी श्रावण सङ्क्रान्ति। मेहेन्दी हरियो चुरा चुरा बजाउँ न यहाँनिर। ल ल साथीहरू यहाँ चाहिँ हामी तिनजनाले मात्रै लगाएको छौँ र तिनजनाको मात्रै देखाएँ मैले। यता हाम्रो नानाले लाउनु भएको छैन अनि हाम्रो आमाले पनि लाउनु भएको छैन, त्यही भएर तिनजनाको चाहिँ एकछिन चुराएर मेहेन्दी देखाएको, किनभने होइन साउने सङ्क्रान्ति हामी चाहिँ जेपिटी भए पनि लगाएर अलिकति जस्तो पायो त्यस्तै आफै आफै लगाएर पनि यसरी हामी चाहिँ आफै मनाउने गर्छौँ हल्का फुल्का। साथीहरू देख्न सक्नुहुन्छ हाँसै उठ्दो कि बिल्ला हुन्छ होला यो मेरो मेहेन्दी देखेर चाहिँ।
त्यो चाहिँ यहाँ रोशन ए त्यो अघि दाजुको त्यस्तो भएछ होला। ए हो र, तल पछाड
ल है साथीहरू लगभग लगभग हामी हाम्रो गन्तव्य स्थानमा पुग्न लाग्यौँ। हल्का उकालो उकालो छ, हुस्सै यस्तै लागेको छ होइन गाइजहरू?
हो नि हौ गाइज, एकदम हुस्सु चाहिँ धेरै धेरै लागिरहेछ।
अनि कहाँ जानुभएको तपाईँहरू?
एकदम घुम्न रमाइलो होस् भनेर हिँडेको, आज यस्तै जुर्यो, यस्तैमा हिँड्यो साथी, के गर्नु र अब।
ल ठिक छ, यस्तै हुनुपर्छ मान्छे भनेको।
यस्तैमै गएर रमाइलो गरिन्छ, इन्जोय गरिन्छ, आइन्छ मजाले फर्केर।
रक्सी खाइन्छ।
एकदमै हामीलाई होइन त्यति गरेपछि हामीलाई एकदमै सेटिस्फाई सन्तुष्टि मिल्छ भनौँ न, सन्तुष्टि मिल्छ साथीहरू।
हो एकदम।
आफू जे गर्यो त्यही, जे गर्दा खुसी मिल्छ भने त्यही नै गर्नुपर्ने हुन्छ साथीहरू, किनभने होइन धेरै झलक मलक धेरै स्ट्यान्डर्ड भएर पनि हामी चाहिँ अब गाउँले हो नि त, त्यस्तो हामी चाहिँ त्यस्तो उ छैन।
अब यसरी घाँस काट्दै हिँड्ने हो हामी साथीहरू।
अनि हामी चाहिँ जस्तो छौँ त्यस्तैमा हिँड्छौँ।
हाम्दी आन्टीको त
हामी भनेको सिम्पल लिभिङ हाई थिङ्किङवाला साथीहरू। ल मेरो एकदमै सास बढिरहेछ साथीहरू पुगेर होइन।
शैली आन्टी र मेरो
अहिले आउँछ
हामी जूमा पुगेपछि हल्का म भिडियो गर्ने नै छु त, हेर्दै गर्नु होला है गाइजहरूलाई।
हाम्रै आमा। ल साथीहरू, हामी चाहिँ डाँडामा आइपुग्यौँ अनि यहाँनिर अब थकाइ मेट्दैछौँ। अब चाहिँ हामी यहाँ थकाइ मेटेर चाहिँ हामी जुम्रो हाम्रो जूतिर लाग्नेछौँ साथीहरू है त। रक्सी लोक्क
गाइसहरू हाम्रो
यो खाने चाहिँ यता अनि म अनि हाम्रो सासु आमा यता दुईजना त खानुहुन्न दिदीबहिनी त।
ब्ल्याक कपारी हामी चाहिँ।
साथीहरू अनि सधैँ चाहिँ अब हाम्रो जेठानी नाना र म चाहिँ बियर खाएको देख्नुहुन्थ्यो भने आज चाहिँ सन्तोकी भएर खाने छैनौँ होइन। उहाँहरू चाहिँ चिसो ल्याउनु भएको छ भने म चाहिँ रक्सी लिएर आएको छु आज साथीहरू। हामी चाहिँ अब जे खान्छौँ त्यही देखाउने बानी छ, लुकी चोरी खाने बानी छैन साथीहरू होइन।
लुकी चोरी मकै हरियो पनि छ,
यो तर यो सेलाएर मिठो छैन र पनि हामीले बोकेको हो।
चम्रो छ, यो पनि बोकेको गाइसहरू।
ल साथीहरू, आजको दिन यस्तै हुँदैछ राखेको दिन हाम्रो चाहिँ होइन। तपाईँहरूले के कसरी मनाउँदै हुनुहुन्छ, राम्रो मनाउनु होला। अब हामी एकछिन रेस्ट गरेर चाहिँ हामी लाग्छौँ जूतिर, देखाउने नै छु है त।
होस् के
र अब चाहिँ हामी लाग्दैछौँ जूतिर। यता चाहिँ बहिनी, ऊ चाहिँ हाम्रो पाहुना बहिनी हो साथीहरू, देख्न सक्नुहुनेछ। यता मेरो जेठानी नाना,
साह्रो परिगयो पाहुना।
मेरो जेठानी नानाको उसको बहिनी हो, पाहुना बहिनी। यता हाम्रो सासु आमा। ल लागौँ, ओके छ त। ल साथीहरू, हामी अब जूतिर लाग्यो है। एकदमै आज मौसमले साथ दिएन, हुन त बर्खा मासको मौसम होइन यस्तै हो, हुस्से लागिरहेछ। अघि त पानी पनि छिटाइरहेको थियो, झन् अहिले त रहेको पो छ। अनि यति पछि कति के खोज्नु होइन साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ। ल अलिक कराउँदै हिँडौँ है, बाघ भालुहरू भएको छ नि, नत्र भन्दा हामीलाई खान्छ फेरि।
अघि बिहानको जस्तो चाहिँ हुनु नि हो धिम्मी।
अघि बिहान कस्तो राम्रो थियो नि आमा, घाम लागेर मौसम राम्रो भएको थियो। साथीहरू बर्खा मासको बाटो यस्तो छ लास्टै, त्यही भएर हाम्रो घरसम्म गाडी पुग्दैन अहिले, अलिकति समस्या। गाडी भनेको यहीँसम्म मात्रै आउँछ, अनि इलाम बजार जानु पऱ्यो भने हामी यहाँसम्म हिँडेर आउनु पर्ने हुन्छ, गाह्रो छ। खुट्टा भाँसिन्छ कि क्या हौ।
के माथि ट्याङ्की बनाउँदैछ?
बनाइसक्यो ट्याङ्की?
बनाइसक्यो नि बहिनी।
बनाइसक्यो नि आमा, हामी हेर्नु आएकै छैनौँ नि। अस्ति हामी तिनजना चाहिँ एकछिन नि के गर्दा पो हामी साँच्ची? ए तपाईँहरू घाँसमा, म दाउरामा आउँदाखेरि। अँ
ऊ अनि यसो त घाँस काटेको
साथीहरू, हामी चाहिँ हाम्रो जूतिर प्रस्थान, हामी चाहिँ प्रस्थान गरिसकेको छौँ हाम्रो जूतिर। तल गएर म देखाउने नै छु होइन।
यहाँ माथिदेखि बोक्नु नि सानो तर हामी त छोटो काट्यौँ दिमा त हामी त्यतिखेर तिनजना मात्रै आएको
अरे
ऐसेलु नखानु हुने कोही? ए साथीहरू ल ऐसेलु, अब म चाहिँ यहाँ ऐसेलु देखिहालेर क्यामेरा पनि त्यसै हालेँ। ऐसेलु वाउ कस्तो दामी,
कस्तो मिठो हौ
वाउ साथीहरू कस्तो दामी ऐसेलु। नखानु हुने?
यो लेखाली हो कि के हो?
अँ यो लेखाली हो नि बहिनी, कस्तो दामी, कति धेरै हौ। साथीहरू देख्न सक्नुहुनेछ ऐसेलु।
अमिलो
अमिलो छ?
ऐसेलुको झ्याङ झ्याङ अमिलो अमिलो रहेछ। अमिलो
अमिलो भन्दा मेरो त पानी आगे जी। यी साथीहरू ऐसेलु वा, अब खान्छु है त कस्तो छ, म खाएँ त।
आगाया कति राम्रो राम्रो
साँच्चै अमिलो रहेछ।
अमिलो अमिलो मन
साँच्चै कति अमिलो हौ, पाकेको त गुलियो हुनुपर्ने त।
खासै पाएको छैन कि यस्तो
साथीहरू सबैले मुख बिगार्दैछ।
खानु न। म
खानु न आमा, खानु न।
भित्रको दाना त चम्रोको रहेछ हौ।
राम्रो त।
म त टोक्दिनँ, त्यत्तिकै निल्दैछु। अहिले टोकेको
देखेर पक्का खानुपर्छ ल।
अमिलो नि,
वा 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 वा
हाम्रो कान्छीले उसको अनुहार नबिगारी खान्छ हौ सिर्जनाले।
साह्रो अमिलो।
कति अमिलो साँच्ची।
मलाई नि अमिलो चाहिँ खानु मन लाग्छ कि नाना, तर सक्दिनँ हौ।
म पनि सक्दिनँ।
त्यो मेल हुन्छ नि नाना, कस्तो खानु मन लाग्छ, त्यो एउटाको आधी ठुलो खालको त एउटाको आधी खाँदा ओर्दा मेरो दाँत कुरेर दुख्नु थाल्छ।
अँ
कस्तो मान्छेले कस्तो खान्छ है अमिलो।
मैले देखेँ चाहिँ हाम्रो अमृत नि
साथीहरू लास्ट अमिलो ऐसेलु। कुन खालको यो चाहिँ ऐसेलु? यो चाहिँ मिठो हुन्छ होला कि त्यही हो?
मिठो हुन्छ।
ल साथीहरू, लेकमा भनेको यस्तो हरेक चिज अर्ग्यानिक चिजहरू खान पाइन्छ नि त। अनि चिम्फिङ त्यो त औषधि पो हुन्छ बहिनी।
यो त हाम्रो टाँकीमा चलाउँछ नि त बेलजाम। हामीले चाहिँ के पो भन्छ अरे?
चिम्फिङ।
हाम्रोमा चाहिँ बेलजाम।
भेन्जाम हौ, भेन्जाम उत।
हाम्रो चाहिँ बेलजाम भन्छ हौ। उता चाहिँ
ए हो,
बेलजाम। यो चाहिँ हाम्रो त्यो बिजुवाले नागी गर्छ नि त, त्यस बेला चलाउँछ।
अँ चाहिन्छ।
चाहिन्छ हाम्रो उता माइतमा।
ए उता हाम्रो मेरो माइतमा चाहिँ भेन्जाम भन्छ हौ यसलाई।
हाम्रो चाहिँ बेलजाम भन्छ।
ए झन्डै झन्डै मिल्ने नि।
बिजुवाले त यता चलाउँछ पो त।
साथीहरू, पर हाम्रो आमा चाहिँ ऐँसेलु नै टिपिराख्नु भएको छ।
म त यहाँ मात्रै आएर देख्दैछु बेलजाम।
यसलाई भेन्जाम भन्छ हाम्रो माइतमा चाहिँ। झन्डै झन्डै यता मिल्ने रहेछ हौ।
यता त टन्नै रहेछ। यता टन्नै छ। यस्तै त
हट अमिलो हो ऐँसेलु पनि, मन लागेन खानु। आमा मिठो ऐँसेलु साह्रै टिप्नु थाल्नुभयो त आमा त।
मिठो मिठो
कोही ठाउँ त कति राम्रो पानी
पाक्नु त पाएको छ तर अमिलो हो।
हो, यो पानी बढी भएर होला,
खै यस्तै खालको होला।
पानी बढी भएर हो यो।
पानी भएर
यी खानु खानु
कि त्यस्तो भएको खै।
त्यो पानी बढी भएर।
मेरी आमाले ऐँसेलु दिँदै हुनुहुन्छ, हेर्नुहोस् त गाइजहरू।
यसरी यो
अर्ग्यानिक, अर्ग्यानिक हौ भन्नु न आमा, अर्ग्यानिक, अर्ग्यानिक भन्नु।
अर्ग्यानिक
अँ साथीहरू कस्तो कस्तो उहरू चाहिँ शब्दहरू चाहिँ पाका पाकीहरूले बोल्न अलिक ऊ हुन्छ नि त, तर सुन्नमा मजा आउँछ।
यो अति अर्ग्यानिक यो
त्यो त औषधि पो त नि आमा,
औषधि आलु उसिनेर यो खानुपर्छ पिसेर अचार।
अचार। अनि मोमोको अचार बनाउँदा यो पिस्नुपर्छ, कस्तो दामी। साह्रो अमिलो साथीहरू।
फुल्दो रहेछ अहिले पाइन्छ कि आइँदैन?
आमा भेटिन्छ होला हौ अहिले उतातिर।
यो नि लैजाउँ न,
लोप लागेको नि हाम्रो आमालाई। हाम्रो आमाले चाहिँ भेन्जाम चिम्फिङ टिप्दै हुनुहुन्छ है।
भेन्जाम चिम्फी यो अति राम्रो हो।
यो फुल पो पिसेर खानु अझ मजा हुँदो रहेछ नि आमा, मिठो।
अनि यो फुल त मिठो हुन्छ
खोइ म ब्यागमा बोकिदिन्छु। कस्तो दामी ए चिम्फिङ भेन्जामै साथीहरू।
यो अति राम्रो छ त। अनि त यो औषधि पनि हो।
यस्तो त क्यामा उता हाम्रोतिर त के कति भने 20 रुपियाँ झम्पाले बिक्थ्यो, एउटा झम्पा हुन्छ नि, तर त्यो मजाले फलेको बेला 20 रुपियाँ झम्पाले बिक्छ त कति।
है अनि
फेरि उता हाम्रो त्यो भन्ने ठाउँमा चाहिँ त्यो प्रायः यस्तो साधु भनेको थाहा छ नि आमा, साधु मासु मांस नखाने हौ, त्यस्तोहरूले कति मन पराउने, 20 रुपियाँ झम्पाले बेच्थ्यो है।
ल हो हो। अनि इलाममै लैजाऊ न, उसको पछि फलेपछि कति बिक्छ।
अँ कति बिकिराखेको हुन्छ, मान्छेहरूले किनिराखेको हुन्छ। हाम्रो चाहिँ जङ्गलैभरि घाँसै घाँस, घुरे नै भरि हुन्छ र त्यही भएर होला हामीलाई चाहिँ त्यति याद हुँदैन साथीहरू।
हामी चाहिँ याद गरिँदैन।
तर पनि यसरी हामी सुरु सुरुमा चाहिँ एकदम मिठो हुन्छ, आलुसँग खान्छौँ।
आलु उसिनेर चाहिँ अचार पिसेर खानुपर्छ यो।
साथीहरू हामी यहाँ सासु बुहारी यहाँनिर चिम्फिङ टिपेर पछाडि छौँ भने तिनजना चाहिँ उता हिँडिरहेछ ऊ।
यहाँ च्याउ पनि पलाउँदै थिएछ नि हौ।
ल साथीहरू देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यहाँनिर रेड पान्डा हाप्रे संरक्षण गरौँ, प्रकृतिमा आधारित पर्यटन प्रवर्धन गरौँ भन्ने होइन। हाम्रो चाहिँ जू, यो जूको लागि यो यहाँनिर के भन्छ बोर्ड छ होइन, जू हो नि त हाम्रो यता। तर अहिलेसम्म खासै ऊ चाहिँ भइसकेको छैन, कतिपय कति कुरोहरू बन्नै बाँकी छ नि त। अनि सबै कुरो चाहिँ व्यवस्थित भइसकेपछि यहाँनिर जू सुचारू सञ्चालनमा आउनेछ। अहिले चाहिँ अब पुरा भएको छैन, त्यही भएर अब हामी र पनि हामी चाहिँ अब स्थानीय बासिन्दा भएर पनि होइन आफ्नो गाउँठाउँको यसो हेर्नुपर्छ नि त, हेर्नु आउनुपर्ने हुन्छ। अब okay, opening the door. Wow साथीहरू यतातिर भवन छ होइन, भवन टोइलेटहरू त्यहाँनिर छ, टोइलेट बाथरुमहरू। अनि यता पनि देख्न सक्नुहुनेछ। अनि ल बोर्ड यतातिर छ साथीहरू, इन्ट्रोडक्सन, इम्पोर्टेन्स अनि ह्याबिटत। कस्तो इङ्ग्लिस पढ्नै आएन साथीहरू मलाई, नेपाली स्कुल पढेको मान्छे हो नि त, कहाँ आउँछ इङ्ग्लिस होइन। र पनि हल्का फुल्का त पढिन्छ, ठुटो इङ्ग्लिस हल्का फुल्का हाँकिन्छ हानिन्छ। तर अब ल सबैजना भित्र पसिसक्नु भएको छ। यहाँनिर गेट सेटको सानो ढोका चाहिँ खोलेर अब मेन गेट चाहिँ यही हो नि त यहाँनिर। वाउ, यहाँनिर सायद यो टिकट घर,
टिकट घर दामी बनाएको छ।
यो जूको लागि टिकट हाउस बनेको छ साथीहरू, देख्न सक्नुहुनेछ।
अनि यहाँनिर सानो पोखरी रहेछ होइन।
रेड पान्डाको यो
अनि वाउ धेरै नि, कस्तो दामी,
कस्तो राम्रो नि, यस्तो
धेरै कुरा बनिसकेको छ साथीहरू हाम्रो जूको लागि, तर पुरा भएको छैन। दामी नि नाना,
यहाँ पानी खानु,
दामी
पानी जमाएको रहेछ।
पानी हाम्रो। ए यहाँ पनि नि सानो पोखरी बन्ने रहेछ है क्या हो।
होइन नि, त्यो रेड पान्डाको लागि पानी खाने अरे बहिनी।
ए रेड पान्डाको लागि।
अँ, रेड पान्डाको लागि।
ल साथीहरू आफ्नै ठाउँमा भएर पनि मलाई चाहिँ थाहा छैन।
बनाएको रहेछ नि।
यता मेरो गाइजहरू चाहिँ अनुगमन गर्दै हुनुहुन्छ, अनुगमन टोली आज।
अनुगमन टोली आज फर्स्ट टाइम आइन्छ
झन्ना झन्नै लडी गइँदैछ।
आज साउन 2 गतेको दिन अनुगमन टोलीहरू आएको गरे।
ए
राम्रो बनाएछ, राम्रो बनाएछ,
राम्रो बनाएछ।
अरू ठाउँ चाहिँ कता बनाएको छ?
राम्रो बनाएछ।
यति मात्रै त होइन।
यति माथि होला बहिनी,
अब यहाँ चाहिँ यति नै होला,
यति नै होला है बहिनी, यति नै होला हौ।
लाग्छ नि हौ आमा।
9 लाखको आमा, 9 लाख परे।
ल अब हामी लगभग लगभग उता हल्का रिटर्न हुँदा हुँदै फेरि उता पनि छ रेड पान्डाको साथी, रेड पान्डाको घाँस साथीहरू। यो रोपेको घाँस है, अब रेड पान्डाको लागि रोपिदिएको घाँस हो। अनि यो निगालो मालिङ्गोहरू पनि रेड पान्डाले खान्छ नि त, त्यही भएर यता घाँसहरू चाहिँ संरक्षण गरिरहेको छ। ल साथीहरू अब चाहिँ हाम्रो फोटोसुट पनि भइसक्यो। अनि हामी अब लाग्छौँ, यहाँ चाहिँ फोटोसुट छ, सक्दै सकेको छैन साथीहरू, फोटो खिच्दै हुनुहुन्छ होइन। अनि ए ल फोटो खिच्दै हुनुहुन्छ। अनि ल साथीहरू हाम्रो चाहिँ फोटोसुट पनि सक्यो, अब हामी लाग्छौँ फेरि।
सक्यो, अब लाग्यो घर,
पारा पारा।
हामी लाग्यो घर।
घर लाग्यो।
ल साथीहरू फोटो खिच्न जारी छ।
सेल्फी खै, सेल्फी चाहिँ हाल्नु।
सेल्फी हानौला, सेल्फी हानौला भन्दै ल
ओ यो रेड पान्डाको पनि खिचौँ न भने
खिच्नु। लु
एक ग्रुप सबै।
होइन त, यो त रुखमा बस्ने जात पो त।
ल रेड पान्डा। ल यसलाई नि क्वेसन आयो है, क्वेसन। रेड पान्डालाई नेपालीमा के भन्छ?
पुडे कुदो,
यो त इङ्ग्लिस नेम हो नि त, इङ्ग्लिसमा हो यो त रेड पान्डा त।
यो पुडे कुदो, पुडे कुदो, पुडे कुदो, यो पुडे कुदो, पुडे कुदो।
अनि अरूले चाहिँ त्यही हो।
पुडे कुदो होला नि ए बहिनी।
अन्त के कुदो अनि?
जानुका बहिनी
रेड पान्डा त उदेखि होला नि,
नेपाल, यो त इङ्ग्लिसबाट।
हामी धेरै इङ्ग्लिस जान्ने भइयो।
हाम्रो राई गएरदेखि नि।
विमला यसलाई हाब्रे भन्छ नेपालीमा। अँ हाब्रे, हाब्रे आमा
पुडे कुदो चाहिँ सानैबाट भनेपछि
नेपालीमा चाहिँ यो हाब्रे।
ए हाप्रे हो।
ए रेड पान्डा त इङ्ग्लिसबाट पो भनेको त। कति कुरो त साथीहरू हामी नपढ्नेलाई पनि इङ्ग्लिस मात्रै आउँछ, नेपाली आउँदैन, गाह्रो छ।
पुडे कुदो चाहिँ म पहिलाबाट जानेको। हाप्रे
हाब्रे नि आमा। आमाले पारा गर्नु फेरि यहाँ पनि अघिको पारा छिटो गर्नु न, यस्तो यस्तो यस्तो
कुदो, पुडे कुदो।
रेड पान्डा खिचिङ त
पारा।
कमान बेटा।
ल यो चाहिँ भरे थम्बनेलमा हाल्नु पर्ला म।
आऊ है सबै खिचौँ परदेखि तेर्सो खिच न अनि।
ल अब चाहिँ हामी
ए मुख मात्रै झन्डै फाटिगयो।
लु हामी चाहिँ फोटोसुट गर्दै थियौँ साथीहरू। अब लु अब जाउँ ल, लु उठ्नु आमा नाना,
जाउँ गाइसहरू।
हिँड्यो हिँड्यो हिँड्यो।
हिँडौँ हिँडौँ, लाग्यौँ लाग्यौँ।
उहिलेको गाउँ हाम्रो त बुटहरू छ।
उहिलेको बुट, गम बुट होइन, उहिलेको बुट।
बुट होइन, उहिलेको छलाको।
ल अब चाहिँ
होइन त नि बाटो।
हामी लगभग लगभग होइन फर्किँदैछौँ। अब उता एक ठाउँ हेर्नु बाँकी छ, पानीको ट्याङ्कीहरू एकदमै ठुल्ठुलो बनिरहेछ नि त, बनाइरहेछ। अनि त्यहाँ गएर हेरेर त्यसपछि हामी अनि फेरि अघिकै डाँडामा गएर अनि चटपट सटपटहरू लिएको छौँ, चटपट सटपट झटपट खाएर हामी हिँड्छौँ, किनभने पानी पर्न लागेको छ नि त।
उयो छिरी जानु सक्दैन होला नि।
बनाएर रेड पान्डाले।
ल साथीहरू,
कत्रो एरिया भनेर त हेरिराख्नु नि।
के गर्नु अरे नाना?
होइन नि, पोखरी हेरिराख्नु नि भने।
हाम्री बहिनी चाहिँ पोखरी खेल्न जाँदैछिन्, देख्न सक्। ल है त गाइजहरू, चारजना चाहिँ च्याउ टिप्न लाग्नुभयो। म चाहिँ चोखोपन खाँदै यहाँनिर म चाहिँ भिडियो गर्ने हो। चारजना च्याउ टिप्दै हुनुहुन्छ साथीहरू। खरानी च्याउ भन्छ यसलाई, यस्तो मिठो हुन्छ साथीहरू, चाउचाउको स्वाद आउँछ झन्डै, मलाई त्यस्तो लाग्छ हौ नाना। चाउचाउ चाउचाउ चाउ, अँ तर चाउचाउ चाउचाउको स्वाद लाग्छ हौ।
चिप्लो चिप्लो सबै बिग्रेछ, सबै बिग्रेछ,
कुहिएछ? ए रोसनामा नाना उतापट्टि पनि छ। ए बहिनी बिस्तारै लडिन्छ है।
न त यस्तो चिया खानुपर्छ, यस्तो चिया।
गाइजहरू हो, हेर्नुहोस्।
गाइजहरू खरानी च्याउ भन्छ, उतापट्टि पो छ क्या हौ थुप्रो।
यहाँ पनि छ च्याउ, यो पनि होइन।
अँ
भर्खर उम्रिँदैछ रहेछ ठुलो।
छ नाना त्यता।
यो माथि चाहिँ गयो।
हाम्रो आमालाई एक छाक त हुन्छ होला हौ नि,
हुन्छ होला बहिनी, के गर्नु गयो
एकजनाले त पुग्छ।
हाम्रो आमालाई पुग्यो भने हुन्छ।
यो त अनि आलु चानासँग मिसायो भने त संसार पुग्यो।
यतिमा।
ल
अलिअलि
आलु चाना होइन, म त यत्तिकै फ्राई गरेर नाना मिठो लाग्यो हौ।
हुन्छ नि, हुन
यति यसको नि थोरै फ्राई गरेर सब्जीले म भात खाइदिन्छु एक थाल।
हो।
अँ
यहाँ भर्खर उम्रिँदैछ बहिनी।
त्यो पनि चिमोटो न कुइता जान्छ।
अँ, यो माथिको त लास्टै कुहियो।
त्यो भर्खर उम्रिँदै गरेको झन् राम्रो हुँदो रहेछ हौ।
साइली बहिनी ऊ मसिनो यतापट्टि।
हजुर।
साथीहरू म चाहिँ चोखोपन खाँदै यहाँनिर भिडियो गरिरहेको छु। च्याउ टिप्नेहरू टिपिराख्नु भएको छ, देख्न सक्नुहुन्छ
झन् मिठो हुन्छ त।
चोखोपन।
ए राम्रो त अनि त्यही त झन् राम्रो।
यसमा चाहिँ म जहिले याद गर्छु क्या।
तर लास्टै उक्कियो हेर्नु न।
त्यो कुही गएछ नि
भयो।
लुक्टा खाएर नाना, खै कति भयो हेरौँ। आमालाई एक छाक त भयो होला।
एक छाक त पुरै
ए आमालाई त जति यस्तो मिठो हुन्छ त साथीहरू यो च्याउ, खराने च्याउ भन्छ।
मजाले।
अँ लु ल साथीहरू, अब चाहिँ हामी जू घुमेर हेरेर आइसकेर अब हामी हाम्रो
खानेपानीको ट्याङ्की हेर्न जाँदैछौँ साथीहरू हामी।
खानेपानीको ट्याङ्की हेर्नको लागि हामी जाँदैछौँ। उकाली लाग्यौँ, जङ्गलै जङ्गल गाडी। अनि वा अनि यस्तो बनाएको थिएन नि त अस्ति हामी आउँदा। अन्त नि दामी नि। ए
रहेछ, बनाएको बनाएको
आमा यहाँ त पानी पनि कति धेरै अट्छ।
रहेछ।
यहाँ मात्रै पनि होइन, यो भुइँमुनि
अझै अँ भुइँमुनि पनि पो छ त।
पानी सफा गर्नु चाहिँ नपस्नु। के गर्छ त्यो
ऊ होला नि के होइन, फिल्टर सिल्टर के गर्छ होला। ए जम खै।
अब यो तल खनेर ढलान गरेर तल मुनि बटन छ, त्यहाँदेखि यत्रो पाइप चाहिँ तलबाट निकालेको
अँ
यहाँ माथि पानी लाउने बहिनी।
छ।
यस्तो ट्याङ्की त छैन त हाम्रोमा त।
ए उयो लगाएर
मेरो गाइसहरू चाहिँ ट्याङ्की अनुगमन गर्दै हुनुहुन्छ। अनुगमन टोली आजको। यो भुइँमुनि पनि पो छ त, कति गहिरो।
है
मुनि।
अँ
गहिरो गहिरो छ बहिनी।
यहाँदेखि हेऱ्यो भने त नि कस्तो देखिन्छ होला।
यो त तलदेखि के निकाल्नु
तर यो ट्याङ्कीमा हेर्ने माथिबाट रहेछ,
ऊ माथि यहाँ रहेछ,
ऊ त्यो लाउने बहिनी।
यहाँ पनि रहेछ भाइ।
यहाँ माथि खुल्ला रहेछ।
रहेछ।
ए यहाँ पनि रहेछ नि राखेको।
माथि चाहिँ हेर्ने होला हौ।
ए यहाँ पनि खुल्ला राखेको रहेछ।
पनि हेर्ने हो, एकदमै पत्थर जस्तो
यो चाहिँ एकदमै ठुलो योजनाको पानी हो, पुवाखोलाको मुहान हो साथीहरू। यो पुवाखोला शिरको मुहान हो यो चाहिँ, मुहानको पानी। हाम्रो आमा चाहिँ चिम्फुङ टिपेर आउँदै हुनुहुन्छ।
एकदम मिठो हुन्छ क्या, उधो लानुपर्छ अचार खानु, यस्तो मिठो दामी हुँदैन।
हो नि हौ।
नभएको ठाउँमा यो लानुपर्छ हामीलाई, यो घाँस त हो हाम्रो त।
चिज हो, अरू ठाउँ हामीलाई पनि चिज हुन्छ सुरु सुरुमा त। साथीहरू हामी डाँडा सबै घुमिसकेर छिटै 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 घुमिसक्यौँ। अब यहाँ डाँडामा बस्ने, हाम्रो चिया पानी चटपटेहरू ल्याएको छौँ खाने, अनि त्यहाँदेखि चाहिँ जाने।
धेरै ल्याउनु भएछ त। ल प्लास्टिक।
ऊ कर कर। साथीहरू हामी यहाँ डाँडाबाट कराएको, तल गाउँबाट पनि मान्छेहरू कराउँदैछ। कराउनु छोड्यो नि तलको मान्छेहरू। ल साथीहरू अब हामी यहाँ बसेर
भेरी गुड।
कसैको छैन है तिम्रो जस्तो
रूप। ल साथीहरू हाम्रो चाहिँ यहाँ खाजा निकाल्ने तर्खर हुँदैछ। अब हामी खाजा खाएर चाहिँ फर्किन्छ।
म यो मात्रै खाने है, म खाजा नखाने।
ल गाइजहरू हेर्नुहोस् हाम्रो खाजा भुजा।
ल
यो खाने अलिकति त खाजा चाहिँ नखाने म चाहिँ।
के को खाँदैन हौ, खानुपर्छ नि।
पर्छ,
अनि ल साथीहरू
अमिलो पनि हाल्नुपर्छ गाइजहरू।
यति हो हाम्रो चाहिँ।
ए त अमिलो हालेर हामीले चटपटेमा अमिलो चाहिँ हालेको थिएनौँ किनभने ओसी जान्छ भनेर। साथीहरू यहाँनिर अब रेडी गर्दै हुनुहुन्छ हाम्री नानाले।
हेर्नुहोस् गाइजहरू, त्यतिकै खाँदा पनि हुन्छ, यहाँ हाल्दा पनि।
अनि लु लु हाम्रो चिया पानीहरू पनि साह्रोमा ए।
साह्रोमै साह्रो यो त खाने।
चिया पानीहरू सार्नु सार्नु, हाम्रो चिया पानी यता छ हाम्रो।
साथीहरू दुईजना त अब चिसोतिर लाग्छ, हामी आमा सासु बुहारी म, अनि त्यहाँदेखि तल्लो घरको जेठानी नाना चाहिँ हाम्रो चाहिँ लोकल जान्छ साथीहरू, लोकल।
चिसो चिसो मौसममा चिया कफी
म चाहिँ जे पनि खान्छु है।
लु खै नानी हो, म अहिले सबै खाइहालेँ भने रुन्छ है।
ल है गाइजहरू।
हो गया जिब्रोबाट चावा आयो हौ।
गिलास त ठुलो छ।
यो
ल साथीहरू अब हामी यहाँ खान्छौँ।
हामी खान लाग्यौँ।
लु च्यास गरौँ, सबैको उठाउनु है।
ल है गाइजहरू,
गाईसारी सबैको दिनमा
चेस।
अलिक
अनि
चाहिँ
उता उता चेस गाइजहरू, चेस
लु खोइ खोइ आमा, रोशन आमा नाना अलि यता आमा
ल
चेस गाइजहरू।
चेस। पोख्यो है, नपोखी खाम है।
पोख्यो है,
एकदमै मिठो छ।
मिठो।
हाम्रो त यस्तो कडा छ
हाम्रो एकदमै कडा छ यताको भन्दा, हाम्रो अलिक साङ्लो भएर कडा।
साथीहरू। ल
सग्लो सग्लो भएर मे हाम्रो पनि कडा नि।
चटपटे चेस नगरी सकिसकेको, थालिसकेको चटपटे। ल साथीहरू लु खाम खाम खाम,
ल चेस गरिहाल्नु एकदम।
चटपटे खाइहाल्नु।
लु गर्नु चेस। लु ल साथीहरू अब चाहिँ होइन हाम्रो खाजा यति छ। अब चाहिँ हामी खाएर लाग्छौँ खाजा। आमा चोखोपन हाम्रो कान्छीको दाजु र सोल्टीले किनिदिएको चोखोपन आज त नि।
मेरो दाजु र सोल्टीले किनिदिनु भएको चोकोपन।
छोराले दिएको थिएँ नि हौ।
अब साथीहरू
टिकाराम आज बिहोसमा छ बिचरा,
म नि चटपटे खाएँ साथीहरू।
अघिको साइला टिकाराम।
ए
ए तेरिका।
खाइदिनु फर्स्ट बाइट होइन, कति बाइट भइसक्यो।
Third bite.
ल साथीहरू हामी खाएर चाहिँ लाग्छौँ, धेरै भिडियो गर्नु हुँदैन, लामो हुन्छ यो खाएको, कति टाइम लाग्छ नि त हामीलाई।
चोकोपान पनि खाउँ है साथी।
चोकोपन टेस्ट गरौँ न चोकोपन।
चोकोपन पनि, ए चोकोपन लु, चोकोपन चोकोपन खोइ आमा चेस गरौँ न चोकोपन। ल ऊ आमालाई दिनु न एउटा।
ए यसमा
अघि गरेको।
साथीहरू हाम्रो चाहिँ
हाम्रो यस्तै चल्छ।
न
चेस चोकोपन पनि। ल साथीहरू अब हामी खान्छ खाएर लाग्छौँ। ल अब अहिले चाहिँ खानतिर लाग्छौँ हामी।
एक ठाउँ राखौँ ल।
हामी त फेरेको हेर।
ल साथीहरू, अब चाहिँ हामी घर जानलाई तयारी भयो हुँदैछ।
दमदम तयारी छौँ साथीहरू।
आजको हाम्रो साउन 2 गते राखे चाहिँ यसरी नै रमाइलो गऱ्यौँ साथीहरू होइन।
कराउन कसैले आवाज पनि सकेन।
अनि एकदम हामी दुईजना चाहिँ नाच्यौँ पनि अलिकति। म भरे के भन्छ अब देखि नै सक्नु भएको छ हाम्रो नाच थोरै होइन साथीहरू। अब हामी चाहिँ घर लाग्नलाई तयारी भन्दा पनि अब घरतिर प्रस्थान गऱ्यौँ। Let's go गाइजहरू। ल साथी, हाम्रो आमाको चिन्थ्यौँ ए
कता हिँडेछ?
हाट भएर पाट भएर के भएर क्युटी भएर हामी त हेरेको हेराइ हेरेको हेराइ, हामी त हेरेको हेराइ हेरेको हेराइ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ होइन आजको हाम्रो साउन 2 गते चाहिँ यसरी नै मनायौँ हामी त्यो 5जना होइन, एकजना पाहुना बहिनी अनि एकजना हामी जेठानी देउरानी, हाम्रो आमा सासु आमा।
अब चाहिँ घाँटी पनि दुखिसक्यो, घोप्न पनि
यस्तै हो गाइस हो।
ल साथीहरू, लास्टै रमाइलो पनि भयो। अब घर पुग्ने बेला अथवा घर पुगेर म भिडियो इन्ड गर्नेछु, सबैजनाको सामुन्ने म भिडियो सबैजना भएरै भिडियो इन्ड गर्नेछु साथीहरू। अहिले चाहिँ हामी फर्किँदैछौँ। ल
हो टप्पु डाँडा आएर अघाएर घर लागेको छ।
साथीहरू, यसरी होइन कराएर कराएर होइन तल्लो गाउँको मान्छेहरूलाई सुनाउनु पर्छ नि त। ल यस्तै छ आजको हाम्रो दिन। तपाईँहरूले चाहिँ के कसरी मनाउनु भयो राखेको दिन? बारीतिर काम गर्नु हुँदैन भन्ने कुरा अब पहिल्यैदेखि चलिआएको छ, तपाईँहरूलाई पनि थाहै छ होला के कस्तो छ तपाईँहरूतिर होइन। हाम्रोतिर चाहिँ यस्तै छ। त्यही भएर हामी चाहिँ आज चाहिँ एकदमै हाम्रो जू टप्पुको जू घुम्न आयौँ, आफ्नै स्थानीय जू होइन, रमाइलो गऱ्यौँ। ल अहिले भरे अब कहाँ पुगेर म भिडियो इन्ड गर्छु, हेर्नुहोस् त गाइसहरू। स्वर।